गौर नगरपालिकाबाट दुई समुदाय बीचको उत्पन्न तनाव नियन्त्रण गर्न क्रममा प्रहरीले 23 जनालाई नियन्त्रणमा लिएको छ। रौतहट जिल्ला प्रशासन अनुसार साम्प्रदायिक र तनाव बढाउने भूमिका खेलेका आरोपमा सकबढा वडा अध्यक्ष र अवध बिहारी यादव, पूर्व वडा अध्यक्ष शेख जमशेद सहित 23 जनामाथि कारवाही प्रक्रिया अघि सारिएको छ। प्रमुख जिल्ला अधिकारी दिनेश सागर भूषालले जानकारी समेत र कानुन बमोजिम कारवाही र अनुसन्धान भइरहेको बताइएको छ। एक रिपोर्ट। जिल्ला प्रहरी कार्यालय रौतहट प्रहरी उपरीक्षक सीताराम रिजालका अनुसार पक्राउ पारेको माथि कानुनी बमोजिम कारवाही प्रक्रिया अघि सारिएको छ। बिहिबार साँझ सुरु भएको विवाद शनिबार दिउँसो उग्र बन्दै गएपछि प्रशासनले दिउँसो 1 बजेदेखि अनिश्चितकालीन कर्फ्यु जारी गरिएको छ। कर्फ्यु लागू गरिएको क्षेत्र पूर्व मुडलवा गेट, पश्चिम लाल बकैया बाँध, उत्तर बस पार्क बम नहर क्षेत्र, दक्षिण गौर भन्सार कार्यालय। अवस्था संवेदनशील रहेको 800 भन्दा बढी सुरक्षाकर्मी परिचालन गरिएको छ। सशस्त्र प्रहरी बल, नेपाली सेना टोली पनि परिचालन गरिएको जिल्ला प्रशासन कार्यालय जनाइएको छ। प्रदर्शनका क्रममा 6वटा मोटरसाइकल र 2वटा जीप आगजनी गरिएको थियो। त्यसपछि नेपाली सेना परिचालन गरेको स्थिति नियन्त्रणमा लिएको प्रशासनको दावी रहेको छ। घटनाबारे छलफल गर्न शनिबार केन्द्रीय सुरक्षा समितिको बैठक बसेको थियो। बैठकमा सबै पक्षलाई संयमता र अपनाउन आग्रह, सद्भाव कायम राख्न आग्रह गरिएको छ। गृह मन्त्रालयका सहसचिव आनन्द काफले जिल्ला सुरक्षा समिति र प्रभावकारी समन्वय गरेर सुरक्षा व्यवस्था कडा पार्न निर्देशन दिएको जानकारी गराएको छ। प्रशासनले कर्फ्यू आदेश र उल्लङ्घन गरे कानुन बमोजिम कारबाही हुने चेतावनी समेत दिएको छ। यस संवेदनशील अवस्थामा सबै नागरिकलाई शान्ति, सद्भाव र संयम अपनाउन अपिल गरिएको छ। रौतहटको अवस्थाबारे थप अपडेट र रौतहटमा जो अहिले चलिरहेको छ यो अवस्था कहाँबाट सुरु भयो, यो कसरी उत्पन्न भयो विवाद र अपिल पनि गरेको छ। अफवाहमा नलागो, सामाजिक सद्भाव कायम गरौँ, कुनै पनि र उक्साहट वा भ्रमका सूचनाबाट टाढा रहनुहोस् तपाईँहरू, किनकि सामाजिक सञ्चालनमा एकदमै अफवाह फैलिरहेको छ यो विषय लिएर। अहिले जो देशको स्थिति एकदमै संवेदनशील रहेको छ, चुनावको मुख्यमा यो घटना घट्ने यो कुनै देशको हितका लागि राम्रो होइन र यस घटनापछि शनिबार दिउँसो केन्द्र सुरक्षा समितिको बैठक बसेको। चुनावको मुख्यमा यस्तो घटना घट्ने यो कुनै सम्भाविक कुरा होइन, एकदम गम्भीर कुरा हो जो नेताहरूले गरिरहेको छ। यस्तो घटना र नघट्न दिन अहिले सेनाहरूले परिचालन गरिएको छ। तर दलाल नेताहरू, चोर नेताहरू, भ्रष्टाचार नेताहरू र यो काम गरिरहेका छ। आपसमा झगडा र लगाउने चाहिँ है आफ्नो सत्ता चम्काउन यिनीहरूको काम छ। यो नेताहरूको चालबाजीबाट हामीहरू टाढा र बाँच्नु, नत्र हामीहरूलाई दुई आपसमा लडाएर आफ्नै सत्ता हत्याएर हाल्छ। जुनसुकै नेताहरूले सत्ता हत्याउनको लागि केही हदसम्म पनि पार गर्न सक्छ, तपाईको आँखामा झोल छिर्न सक्छ, तपाईको माइन्ड वास गर्न सक्छ, तपाईको आँखामा र झोल छिरेर जान्छ र अनेकौं किसिमको प्रलोभ देखाउँछ। यो बच्नुस्। यो पालि नयाँ शक्ति, नयाँ अनुहार, नयाँ प्रधानमन्त्री ल्याउनुस्, जो कोही हो, चाहे हर्का सापाङ, चाहे बालेन्द्र शाह र यी दुईबाट पक्कै प्रधानमन्त्रीको देशको हितको लागि र फटाहा भ्रष्टाचार र रेपिस्ट शोषण गर्ने यस्तो नेताहरूलाई जस्तै भयो कि केपी ओली, शर्मा, शेरबहादुर देउवा, प्रचण्ड र अनेकौं किसिमका नेताहरू छ, जस्तै कि तराईले अहिले उजाडेर राखेको छ, खाइसकेको छ, हैन।
हुलाकी सडक अन्तर्गत 18 वर्ष बितिसक्दा कुनै परिवर्तन आएन, काम भएन, सम्पन्न भएन अहिलेसम्म। त साथीहरू, चोर नेताहरूबाट बच्नुहोस्,